थुप्रै साथीहरूले भन्नुहुन्छ हानु गाईमा चाहिँ एकदम काम गर्न सजिलो हुन्छ भनेर भन्नुहुन्छ। हो, आज म तपाईँलाई चाहिँ हानु गाई चाहिँ कस्ता हुँदो रहेछन् अनि हानु गाईमा चाहिँ कसरी सजिलो हुँदो रहेछ भन्ने खालको छोटो भिडियो चाहिँ ल्याएर आएको छु है। नमस्कार आदरणीय सम्पूर्ण दर्शकबिनहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। मेरो नाम हो भूपाल बजगाई। यति बेला म दक्षिण कोरियाको छुङजु भन्ने ठाउँमा छु, छुङछुङ फोक्दो भन्ने ठाउँमा चाहिँ आज एकजना साथीको यो हानु गाईको फार्ममा चाहिँ आएको छु। म चाहिँ हानु गाईको यहाँभन्दा अगाडि चाहिँ मैले दुध दुने गाईको बारेमा चाहिँ भिडियो देखाएको थिएँ र आज हानुको पनि देखाउँ त भन्ने खालको मनसाय भएर चाहिँ हानु गाईको चाहिँ म तपाईँलाई भिडियो देखाउन गइरहेको छु। यो पछाडि देखिसक्नु भएको छ तपाईँले चाहिँ, यी चाहिँ मासु खाने गाई हो नि, मासु खाने हानु गाई। यहाँ कोरियामा अब हाम्रो नेपालतिर गाईको मासु खानुहुन्न होइन, राष्ट्रिय जनावर गाई पुज्छन् होइन, गाईलाई पुज्ने गर्छौँ हामीले। तर कोरियातिर चाहिँ यी गाईलाई चाहिँ काटेर खाने गर्नुहुन्छ। यी मासु खाने गाईहरू हुन्। यो हेर्नुहोस् त, यो दाना हानु गाईले खाना दानाहरू चाहिँ यस्तो हुँदो रहेछ। हेर्नु त, यो दानाहरू यो के हो, घाँस होला जस्तो लाग्छ मलाई चाहिँ। ल है, यहाँभन्दा अगाडि तपाईँहरूले चाहिँ अब दुध दुने गाईको बारेमा चाहिँ भिडियो हेर्नु भएको थियो। मैले एकजना साथीको फार्म चाहिँ तपाईँलाई देखाएको थिएँ, काम गर्ने ठाउँ चाहिँ होइन। अब तपाईँ दक्षिण कोरिया अब इस्यु भएको छ तपाईँको, अब हानु गाईतिर, अब दुध दुने गाईतिर पनि तपाईँको इस्यु भएको छ भने चाहिँ कस्ता हुँदो रहेछ नि त हानु गाई भन्ने खालको लाग्ला। म चाहिँ तपाईँलाई आज देखाउने छु है। अब सजिलो पनि हुन्छ भन्छन् अब हानु गाईतिर। म तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु सजिलो पनि हुन्छन् भन्ने खालको कुरा गर्नुहुन्छ अब एग्रिकल्चरका साथीहरू होइन। यो हानु गाईहरू हेर्नुहोस् है, कस्तो राम्रो हुन् देख्नमा चाहिँ। उसका बच्चाहरू पनि रहेछन्, बच्चाहरू यता यो थुप्रै चाहिँ यिनीहरूका लागि पङ्खाहरूको व्यवस्थापन हुँदो रहेछ होइन। पङ्खाहरू, उता चाहिँ पानी खाने भाँडाहरू, यता दानाहरू, परालहरू सबै व्यवस्थापन। उसको बच्चा यो है। भिडियो कहाँबाट राख्नु भएको छ, कताबाट राख्नु भएको छ, तपाईँहरूले कमेन्ट गरिदिनु होला।